आदरणीय महानुभावहरू, पाल्पाका जगत यसरी अर्घाखाँचीको सन्धिखर्कमा आफ्नो घुँडाले टेकेर, हातमा चप्पलले टेकेर यसरी हिँडिरहेको परिदृश्य हामीले देखाएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा उनी हुन् पाल्पाका जगत। आदर्श महानुभावहरू, यसरी घुँडाले टेक्दै हेर्नुहोस् त कस्तो दयनीय अवस्था छ। उहाँ अर्घाखाँचीको सन्धिखर्कमा यसरी चाहिँ आफ्नो जीविकोपार्जनको लागि हिँड्नुभएको छ। उहाँको फ्यामिली हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ भन्दै हुनुहुन्छ। आदर्श महानुभावहरू, निकै कठिन अवस्था देख्न सकिन्छ। यो जाडोमा यसरी चाहिँ हातमा चप्पल टेकेर घुँडाले यसरी घस्रिँदै हिँड्दा कति आपत पर्छ होला। आदर्श महानुभावहरू, तपाईँ हामीले बुझ्न सक्छौँ यो पीडा उहाँको। आदर्श महानुभावहरू, उहाँ 3-4 दिन भयो सन्धिखर्कमा आएको भन्दै हुनुहुन्छ। उहाँलाई कसैले सन्धिखर्कमा व्हिलचेयर किनिदिन्छु भनेर पनि आश्वासन दिनुभएको थियो भनेर उहाँ भन्दै हुनुहुन्छ। आदर्श महानुभावहरू, निकै हँसिलो मुहारका उहाँ यसरी चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। निकै सङ्घर्षपूर्ण जीवन हामीले देख्न सक्छौँ उहाँको। दर्शक महानुभावहरू, उहाँको पहिला व्हिलचेयर थियो र पछि त्यो व्हिलचेयर भाँचिएपछि आफूलाई चाहिँ यसरी हिँड्न परेको उहाँले गुनासो गर्नुभएको छ। उहाँले कतै कसैले चाहिँ व्हिलचेयर सहयोग गरिदिए धेरै आभारी हुन्थेँ र मलाई चाहिँ हिँड्न पनि निकै सजिलो हुन्थ्यो भनेर चाहिँ गुनासो गर्नुभएको छ। आदर्श महानुभावहरू, यदि कसैले तपाईँहरू इच्छा छ र चाहनुहुन्छ भने उहाँलाई व्हिलचेयर सहयोग गर्न सक्नुहुनेछ। उहाँ यही सन्धिखर्कमै हुनुहुन्छ। एउटा अप्ठ्यारोमा परेको असहाय नागरिकलाई सहयोग गरियो भने सयौँ पुण्य हुन्छ। आदर्श महानुभावहरू, तपाईँहरू कसैले चाहनुहुन्छ भने कृपया उहाँलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँको सानो सहयोगले उहाँको जीवनमा ठुलो सहयोग मिल्नेछ र उहाँलाई चाहिँ हिँड्दा त्यो आपत सहज हुनेछ। आदर्श महानुभावहरू।